आउँदा आउँदै यो जावलाखेलमा रहेको एजम्पसन क्याथोलिक चर्चमा आइपुगेको छु अनि यो धोबीघाटमा रहेको छ। आजको चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ मान्छेलाई दफनपछि कसरी चाहिँ मेमोरियल गर्छन्, सम्झना स्वरूप कसरी राख्छन् भन्ने अस्तु मानिसलाई चाहिँ जलाएपछि रहेको सानो चाहिँ खरानी जस्तो माटो जस्तो होइन, शरीरको सानो भागलाई चाहिँ कसरी व्यवस्थापन गर्छन्, कसरी सम्झना स्वरूप गर्छन् भन्ने हामी यो भिडियोमा चाहिँ देखाउन गइरहेछौँ। हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेको एजम्पसन क्याथोलिक चर्च, यो गेट भइहाल्यो र यसरी चाहिँ हामी यहाँबाट अब भित्र छिर्नेछौँ। तपाईँलाई क्याथोलिक चर्चको दृश्यहरू आजको यो भिडियोमा देखाउन चाहन्छौँ। एजम्पसन चर्च, क्याथोलिक चर्चमा आएको छु। क्याथोलिक चर्चको एउटा राम्रो विशेषता आज हाम्रो यहाँ माधव सरले यहाँ मलाई ल्याउनु भयो। यहाँ चाहिँ साह्रै राम्रो के रहेछ भन्दाखेरि यो एउटा चाहिँ के भनौँ यसलाई, मान्छे चाहिँ मृत्यु हुन्छ, त्यसपछि त्यो जलाइन्छ, जलाएपछि त्यसको अस्तु चाहिँ ल्याएर चाहिँ यस्तो यो खोपामा राख्ने, यो यस्तो हुँदो रहेछ सानो खोपा, यो खोपामा ल्याएर चाहिँ यो सम्झना पनि हुने रहेछ है। अब यहाँ चाहिँ नाम हुने रहेछ इन लभिङ मेमोरी होइन भनेर, यसरी बोर्न डिपार्टेड भनेर, रिप भनेर, अनि चाहिँ जन्मिएको अनि यसपछि यहाँ चाहिँ मृत्यु भएको, यसरी राख्दाखेरि चाहिँ मान्छेलाई सम्झना हुन्छ। यो चाहिँ अरू अब यो हेर्नु त यहाँ ल एउटा यहाँ दिदीको चाहिँ म्यारी जोन भन्ने दिदी हुनुहुँदो रहेछ होइन, उहाँको चाहिँ जन्म र मृत्यु यसरी चाहिँ फुल पनि चढाउने। अनि भर्खरै
यहाँ हाम्रो साथी
हाम्रो यहाँ साथी सुनिल सिंह भन्ने भर्खरै हाम्रो माधवजीको एक साथी, मैले त देखिनँ, उहाँले धेरै राम्रो कुरा गर्नुभयो।
सुनिल सिंह।
उहाँलाई चाहिँ भर्खरै आज सेवापछि उहाँको आफन्त श्रीमतीले वा कसले होइन माया गर्नेले फुल उहाँको चाहिँ अस्तु चाहिँ यहाँ राखेर बन्द गरेको छ। एउटा के भाँडामा राख्छ सर? भाँडामा,
तामाको सानो
सानो भाँडामा
भाँडो हुन्छ, त्यसमा राख्ने र अनि त्यो सम्झनाको लागि बाहिरतिर शिलापाटीमा लेख्ने।
चाहिँ ल्याएर राख्ने। ए हो लेख्ने भनेपछि त अब तैँले भेट्न आउने
जहिले जहिले याद आउँछ त्यो बेला आएर प्रार्थना गर्ने, आफ्नो मान्छेको लागि सम्झिने।
मान्छेलाई हो सम्झिने। यो साह्रै राम्रो लाग्थ्यो होइन, किनकि अब यो काहीँ कसैलाई चाहिँ भेट्नु पऱ्यो वा केही सम्झना आयो भने कहाँ जाने? जस्तो कि अब पशुपतिमा जलाइन्छ होइन,
मानिसले शरीर छाड्छ तर आत्मा कहिले मर्दैन।
हो मर्दैन, अमर अजर छ,
त्यो अमर आत्मा चाहिँ
परमेश्वर घरमा जान्छ होइन,
स्वर्गमा गए तापनि संसारमा रहने मानिसहरूले चाहिँ त्यो आत्माको सम्झनाको लागि यो चाहिँ एउटा सान्त्वनाको प्रतीक
रहन एउटा सान्त्वना हो प्रत्येकको रूपमा लिइँदो रहेछ। र यो एकदमै अरू हाम्रो भनौँ न चाहिँ प्रोटेस्टेन्ट चर्चहरूले पनि सिक्नुपर्ने यो रहेछ।
यसो।
चर्चभित्रै पनि यसरी चाहिँ सानो एउटा स्मारक जस्तो आफ्नो विश्वासीहरूको निम्ति हो
किनभने हाम्रो शरीर यो संसार छोडेर गएपछि माटोमा मिल्ने भनेको छ, तर माटोमा मिले तापनि एउटा सम्झनाको लागि चाहिँ केही त्यो पुरै शरीरै राख्नुपर्छ भन्ने छैन, तर केही भाग चाहिँ
माटोमा हो सम्झना स्वरूप छैन, हो सम्झनाको स्वरूप नातिले हेर्छ, पलातीले हेर्छ, ओहो मेरो चाहिँ बुवा चाहिँ यो सालमा चाहिँ जन्मिनु भएको, यसरी मृत्यु भएको होइन, त्यसपछि यहाँ छ भन्ने कुरो चाहिँ एक प्रकारले मेमोरी चाहिँ होइन।
त्यो
एउटा बाइबलभित्र के पनि छ भन्दाखेरि अग्रजहरूलाई होइन, पुर्खाहरूलाई सम्झ होइन।
मेमोरियल हो।
पुरानो नियममा त त्यहाँ गाडेर एउटा स्तम्भ खम्बा ढुङ्गा राखेको सम्झना स्वरूप पनि छ होइन। त्यसकारण चाहिँ जलाएका कुरालाई त्यति गर्नुभन्दा पनि केही चाहिँ यसरी व्यवस्थित प्रकारले राख्न सक्यो भने यो अब क्याथोलिक चर्चले एउटा चाहिँ उदाहरणीय काम पनि देखेको छ। यो चर्चभित्र नै हो, यसरी पनि
चर्चभित्र, बस्तीभित्र।
बस्तीभित्र यसरी चाहिँ एकदमै व्यवस्थित छ है यो। ल हेर्नुहोस् त यहाँ अब यो जति अरू अब थप्दै गयो भने यस्तो सानो स्मारक बनाउँदै जाने, सानो छ चटक्क मिलाएको होइन। आहा ल हेर्नुहोस् त, कसले चाहिँ यो अब चाहिँ भूत प्रेत आउँछ ऊ आउँछ भन्ने हुन्छ
अहिले नयाँ नेपालको राजनैतिक परिवेशमा पनि नेपालका गण्यमान्य व्यक्तिहरूको चाहिँ अस्तु लिएर आएर विभिन्न ठाउँमा राखिदिने चलन छ एउटा।
हो, यसरी राख्नु पर्थ्यो।
जस्तो गिरिजाप्रसाद कोइरालाको पनि विभिन्न ठाउँमा राखे,
कहाँ छ?
छ अहिले पनि।
खोलाहरूमा लिएर गएर राखे होइन। अस्तु जलाएर सम्झना स्वरूप छैन, तर जलाएर एकै ठाउँमा नष्ट गरेर छाड्ने भन्ने चलन थियो।
तर सम्झना स्वरूप राखे। हो हो,
तर अहिले चाहिँ मान्छे एडभान्स भएर चाहिँ यसरी सम्झनाको लागि हो
जस्तो कि अब गिरिजा प्रसादको होइन, राजाहरूको चाहिँ यसो यसरी राख्दा पनि, जस्तो अब गिरिजाको सम्झना आयो कसैलाई होइन, अब बिपीको सम्झना आयो भने चाहिँ यसरी राख्दाखेरि चाहिँ होइन, यो त अब क्रिस्चियनको स्टाइलले भयो, त्यहाँ अब उहाँहरूको आफ्नो आस्था अनुसार राख्यो भने ओहो कम्ती पनि मान्छेले आएर चाहिँ हेर्ने थिए होइन।
भने हो हो
चाहिँ यो चाहिँ हेर्नुहोस् यसरी स्मारक सम्झना स्वरूप होइन।
भावी पुस्तालाई सम्झनाको।
मान्छे अब सबै अमर र अजर त हुँदैन, आत्मा अमर अजर हुन्छ होइन। परमप्रभुको घरमा जान्छन् जसले परमेश्वरलाई विश्वास गर्दछन्। ल हेर्नुहोस् यति राम्रो। यसलाई चाहिँ अब के बढाउँदै जाने कि यसलाई फेरि अर्को थप्ने हो यो त?
अब यसलाई चाहिँ के हुन्छ भने फेरि अर्को डिजाइनमा वाल थप्ने, वाल थपेपछि त्यसको दुई साइडमा फेरि बस्छ, भनेपछि जति पनि ठाउँ हुन्छ यो त पुस्तौँ पुस्ता चल्छ।
यिनीहरू के हो कस्तो हुन्छ। यो कहिलेदेखि सुरुवात भएछ त?
यो धेरै यो मलाई लाग्छ सम्भवतः यो मण्डली सुरुदेखि नै यो चलिरहेको।
सुरुदेखि नै यो प्रकारले चाहिँ सुरुवात भएको देखिन्छ
उहाँहरूले आफ्ना चाहिँ चर्च मेम्बरहरूलाई चाहिँ
मेम्बरहरूलाई।
शनिबार सङ्गति दिने र आफ्ना बितेर गएका परिवारका मेम्बरहरूको पनि त्यो आत्मालाई सम्झनको लागि यो ठाउँ व्यवस्था गरिदिनु भएको छ।
अनि ओ
यो एकदमै अति राम्रो हो।
आत्मालाई सम्झन भन्दा पनि यो त्यो एउटा चाहिँ मेमोरी त हुन्छ नि त मान्छेको जीवन ताजा।
सम्झना।
झन् यहाँ आउँदाखेरि के हुन्छ भने एउटा नजिकता र उनीहरूले अब गए पनि ओहो उनीहरूबाट शिक्षा सिक्ने होइन।
होइन, हामीसँग संसारमा रहँदाखेरि शारीरिक कुराहरू नि प्रभुले सिकाउनु भएको छ होइन।
हो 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 नि,
संसारमा रहँदाखेरि शारीरिक आवश्यकताहरू, शारीरिक भावनाहरू होइन, संसारका कुराहरू चाहिँ प्रभुको सिस्टममा, प्रभुको
हो हो हो
आचार संहितामा बसेर गर्ने एउटा नियम पद्धति सिकाउनु भएको छ। त्यसमा रहेर चाहिँ आफ्नो परिवार सदस्यहरू, बितेर गएका परिवार सदस्यहरूलाई सम्झनाको लागि यो यस्तो किसिमको ठाउँ चाहिँ यो अति उपयुक्त
हो परिवारलाई। हो, किन तपाईँको साथी पनि आएन अहिले, तपाईँले पनि याद आयो होइन, उनी बितेको 2 वर्ष भयो।
हो। जस्तो मेरो साथी 2 वर्ष अगाडि बितेको थियो, उहाँ बित्ने बेलामा क्यान्सर लागेर हरसिद्धि हस्पिटलमा म नै 2-4 दिन कुरेर बसेँ।
हो हो हो
अनि उहाँ हामीले नै बोकेर लिएर आयौँ यहाँ।
सुनिल सिंह।
बोकेर लिएर आइसकेपछि अनि यसको प्रोसिडर सबै कुरा मैले यहाँ थाहा पाएर मलाई यो एकदमै राम्रो लागेर अहिले चाहिँ म फेरि मेरो साथीको सम्झना भएको भएर म आज फेरि यहाँ चाहिँ हाम्रो मित्र विश्वास थापालाई लिएर म यहाँ भेट्न आएको।
मन पर्यो है। हो, सम्झना स्वरूप भेट्न आयो। हो ल, धेरै राम्रो है। एकचोटि हेरौँ न सरसँग। ल अन्त यही फोटो पनि राख्न मिल्दैछ नि त। अब यो चाहिँ यहाँ चाहिँ के रहेछ नि, यो 24 घन्टा यो चर्च खुल्ने रहेछ, यहाँ हेर्न सक्नुहोस्। अहिले चाहिँ अरू चर्चहरू चाहिँ हाम्रो चाहिँ प्रोटेस्टेन्ट चर्चहरू चाहिँ होइन, विशेष गरेर चाहिँ बन्द नै हुन्छ, शनिबार मात्र खुल्छ होइन। तर पनि अब सोधपुछ गर्ने यहाँ त पुरै चारैतिर क्यामेरा एकदम सुरक्षाको साथ राखेको रहेछ। त्यस कारण चाहिँ यो मेमोरी यहाँ हाम्रो यहाँ फिलिप जोन भन्ने दाजुको पनि यहाँ राखेको रहेछ होइन। उहाँ चाहिँ 90 यसरी 90 उसमा चाहिँ 62मा यसरी पुरै। ल उहाँहरूको आफ्नो सिस्टम अनुसार चाहिँ बत्ती पनि बाल्ने रहेछन् होइन, बत्ती पनि मैनबत्ती बाल्ने, अब उहाँहरूको आफ्नो सिस्टम छ। र हाम्रो चाहिँ अब प्रार्थना चाहिँ परिवारको निम्ति गरिदिन्छन् र त्यो चाहिँ परमप्रभुको घरमा जान्छ हाम्रो विश्वास छ। यहाँ लाइट पनि बलेको एकदमै कस्तो मजाको सम्झना स्वरूप चाहिँ राखेको यो पुरै एरिया नै रहेछ है। तर थोरै एरियामा व्यवस्थित छ है सर।
धेरै छ।
अनि यो चर्चको यतिजना मात्र चाहिँ के भन्नु एउटा बितेको हो त?
होइन, यो त पुस्तौँ बित्दैन, किनभने एकजना दुईजना चाहिँ तपाईँको वर्षको 5जना बित्दा पनि यहाँ त मानौ 50-60 वर्षभन्दा नि बढी यो
हो होइन, बढी भइसक्यो,
भइसक्यो होइन। अब 200 वर्षलाई यहाँ राख्नलाई समस्यै छैन।
समस्या छैन।
अब 200 वर्षसम्म, अब 10 पुस्तासम्म यो ठाउँमा अट्छ।
हो होइन, यसलाई त माथि माथि लगे पनि भइहाल्यो नि त, अझै माथि लग्न सकिन्छ होइन,
माथि माथि लान सकिन्छ, वाल राखेर ठाउँ थप्न सकिन्छ।
सकिन्छ। थोरै स्पेस हुने लिने रहेछ नि त होइन, त्यति मोटाइ पनि छैन। यो हेर्नु न यसरी टक्कसँग थोरै उसमा पनि टक्क चाहिँ यसरी पनि सम्झना स्वरूप आफन्तलाई राख्न सकिन्छ। ल यो चाहिँ मलाई मन परेर उहाँ हामी चिया खाँदै थियौँ होइन सर, चिया खाँदा हामीलाई यो कुराको कुराकानी भएर चाहिँ ल जाउँ न क्याथोलिक चर्चको पनि हेरौँ भने र हामी एजम्सन चर्च क्याथोलिक चर्चमा जावलाखेलमा रहेको छ। यो ठाउँमा हामी यसरी आइपुगेका छौँ। यहाँ त चारैतिर यस्तो मजाको चाहिँ व्यवस्था गरेर यो अब यो चाहिँ खाली ठाउँ, अब कोही बित्नु भयो भने यसमा चाहिँ के हुँदैछ, यहाँ लेख्नुपर्ने यो लग्न पाइन्छ अरे। अनि यहाँ नाम लेख्ने, जन्मेको अनि डिपार्टमेन्टमा चाहिँ मृत्यु भएको रिप लेखेको छ। यहाँ तिन ठाउँमा चाहिँ कोरिदिएपछि अनि यसरी चाहिँ हुने रहेछ। एकदम राम्रो चर्च, पुरानो चर्चमध्ये हो। यसरी चाहिँ लेखेको पनि रहेछ। ल साह्रै यो सुन्दर कुरो चाहिँ हामीले यहाँ चाहिँ देख्न पायौँ। ल गेट पनि बनाएको रहेछ सम्झना स्वरूप। ल यस्तो राम्रो रहेछ। अरूले पनि यो सिक्नुपर्ने है होइन, क्याथोलिक चर्चबाट पनि सिक्नुपर्ने एउटा यो चाहिँ महत्त्वपूर्ण कुरो रहेछ। तपाईँ हाम्रो मण्डलीको कतिजना चाहिँ आफ्नै बाहुन बाबुहरूले चाहिँ कतिजना चाहिँ हाम्रो मान्छेहरू बितेर गए भन्ने पनि काउन्ट हुन्छ। यसको धेरै विशेषता, धेरै प्रकारले यसलाई हेर्न सकिन्छ। त्यसकारण चाहिँ कतिले चाहिँ योगदानको विषयमा पनि चाहिँ चर्चमा कति योगदान भयो, सङ्गीतमा कति योगदान भयो, समुदायमा, देशमा, त्यो पनि सम्झना स्वरूप हुन्छ। अलिकति यहाँ चर्केको पनि रहेछ, हेर्न सक्नुहुन्छ। ल यस्तो प्रकार छ। हेर्नुहोस् त, यो साह्रै सुन्दर आजको चाहिँ तपाईँहरूलाई यो कुरा देखाउन पाउँदा साह्रै खुसी लाग्यो। हामी चाहिँ एजम्सन चर्चमा रहेका छौँ। यो चर्च पुरानो चर्चमध्ये एक चर्च हो।
यही
पहिला चाहिँ हजुर के छ सर?
चर्चले सेन्ट जेभियर्स र सेन्ट मेरिज स्थापना सेन्ट मेरी यही चर्चका सदस्यहरू पढ्नको लागि।
हो, सेन्ट जेभियर्स र सेन्ट जेभियर्स स्कुल पनि सदस्यहरू पढ्नको लागि यहाँ चाहिँ मरियमको फोटो पनि राखेको रहेछ।
अनि कसैलाई केही विषय प्रार्थना छ भने यहाँ राखिदिएपछि उहाँहरूले
यहाँ हालिदिने डोनेसन, दान होइन। ल यो पनि रहेछ।
चाहिँ प्रार्थनाको विषयबाट
ल प्रार्थना सम्झनुहोस् हे मायालु। यहाँ चाहिँ अब कन्या मरियमबाट चाहिँ भएको कुरा मेरो आफ्नै प्रकारको चाहिँ प्रार्थनाको हुने रहेछ है। ल यस्तो प्रकारको चर्च चाहिँ पुरानो गजब प्रकारको बस्ने ठाउँ। ल सुन्दर दृश्य, ल क्याथोलिक चर्च राम्रो। सेवा हो नि कहाँ हो यहाँ चाहिँ?
भित्र हेर्नु न।
सेवा चाहिँ ल गार्डन पनि कति गजबको रहेछ। यहाँ जिससको प्रतिरूप रहेछ होइन, प्रतिमा। अहिले हामीसँग चाहिँ त्यति हुँदैन होइन, तर पनि यो ठाउँ यस्तो फुल हेर्नु त, क्या दामी फुल। यहाँ चाहिँ विभिन्न र अन्त यहाँ यस्तो रहेछ। ए सेवा गर्ने ठाउँ। नेपाली मौलिकता रहेछ त होइन। मौलिकता झल्काउने कुरा पनि रहेछ। ल ल राख्ने होइन, जुत्ता राख्ने, यहाँ मजाले बस्ने। ल चर्च भवन ल यो चाहिँ एकदमै सूचनाहरू ए यस्तो प्रकारको पुरानो चर्चमध्ये हामी यहाँ आइपुगेका छौँ।
यो के होइन भित्र हेर्नु।
साह्रै राम्रो लाग्यो। ल भित्र भन्नु न एकचोटि हेरौँ नि त कस्तो छ। ल यहाँ चर्च म चाहिँ पहिलोपल्ट आएको क्याथोलिक चर्च। ल यस्तो क्रस पनि यहाँ रहेछ, ठुलो एउटा क्रस। अनि यहाँभित्र चाहिँ ममतामा एउटा स्कुल पनि रहेछ, साह्रै सुन्दर रहेछ। ल माथि चाहिँ यस्तो राम्रो डेकोरेसन, विशेष फुलहरूमा चाहिँ यहाँ भएको। ल यदि आगो लागेमा के लागेमा चाहिँ यहाँ चाहिँ दमकलको लागि सामग्री पनि रहेछ। यहाँ चाहिँ मोटरसाइकल पार्किङ, क्रस, यहाँ मेन गेट, मेन गेटमा नेपाली मौलिकता झल्कने रहेछ। हेर्नुहोस् त यहाँ चर्चले पनि यस्तो गरेको छ। यहाँ माथि यहाँ सानो बच्चाको आकृति स्वर्गदूत जस्तो लेखेको रहेछ। ल
अन्टीको चाहिँ नि नखिच्नु।
यस्तो छ है चर्च चाहिँ एकदमै राम्रो व्यवस्थित प्रकारको।
ल
यहाँ बस्ने भुइँमा बस्न चाहनेले भुइँमा बस्ने, कुर्सीमा बस्नेले कुर्सीमा बस्ने। त्यो गेट चाहिँ यही हो
आज सङ्गति सकियो भएर
सङ्गति। यहाँ अब किबोर्ड बजाउने, फाइन क्वायर ग्रुप, ए क्वायर ग्रुप तलै हुनेछ है।
क्वायर ग्रुप, यो क्वायर सबै क्वायर।
ए यो पुरै गीत गाउनलाई
यो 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 पुरैमा मान्छे हुन्छ,
यहाँ मान्छे चाहिँ ल अब सिङ्गर।
सिङ्गर।
यहाँ चाहिँ पुलपिट भयो उहाँहरूको यस्तो रहेछ। यहीँ यो पहिला चाहिँ बम पनि पड्काएको होइन, दुईजना कतिजना बित्नुभएको पनि हो। यो माथि यो लाइट हेर्नु त, लाइट रहेछ यो लाइट, पङ्खा, लाइट आओस् भनेर हेर्नु न, लाइट पनि बाल्दैन, झलल्लै हुन्छ होला है।
पुरै राम्रो।
अब यहाँ क्रसमा जिसस झन्डै पनि उहाँले राख्नुभएको छ। ल चर्च चाहिँ यही हो। यो चर्च फेरि सबैको लागि सधैँको लागि खुल्ला रहनुहुन्छ, अरू जस्तो त होइन रहेछ। र अब हाम्रो फेथभन्दा अलिक फरक फेथ भए पनि आज हामीले चाहिँ यहाँ यसरी आउन पायौँ, क्याथोलिक फेथहरूको हेर्न पायौँ। ल म चाहिँ फर्स्टचोटि आएको यो पुरानो चर्चमध्येको एक चर्च हो। यहाँ चाहिँ अब के रहेछ नि, ऊ जस्तै यहाँ जुत्ता चप्पल लाएर जान पाइँदैन। यहाँ चाहिँ यस्तो प्रकारको ल क्याथोलिक चर्चको तपाईँहरू देखाउने पोप फ्रान्सिसको पनि यहाँ राखिएको छ। ल यहाँ चाहिँ अब यस्तो गजबको छ। ल चाहिँ गफ गर्नलाई सङ्गतिपछि होइन, गफ गाफ गर्नलाई, आराम गर्नलाई अब सङ्गति शनिबार चाहिँ चर्चमा अब जो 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 हतार भयो भन्दा पनि चाहनेहरूले, प्रार्थना गर्न चाहनेहरूले, कुराकानी गर्न चाहनेहरूले यसरी व्यवस्थित प्रकारले आनन्दले यो बस्ने सिस्टम पनि साह्रै राम्रो लाग्यो है। ल यो चाहिँ नयाँ सिक्नुपर्ने एउटा पाठ मात्रै यो पनि हो। सन्डे स्कुलले बनाएका बालबच्चाहरूले यसरी वा अरूले पनि यसरी टक्क टाँसिदिने सिस्टम चाहिँ यहाँ के रहेछ त है। उद्घाटन चाहिँ
95मा मात्रै बनाएको रहेछ यहाँ
1995, तर 52 सालमा होइन,
52 सालमा। यो यता सरेको चाहिँ, यता सरेको यो बिल्डिङ सरेको चाहिँ 52 सालमा कि, नत्र सेन्ट जेभियर्सको त्यहाँ उता अगाडि थियो नि त्यो।
प्रोगान्ट रोमका महामहिम ए हो त्यहीँ थियो नि, त्यहाँभित्र थियो।
त्यहाँ थियो नि।
ए चर्च र स्कुल सेपरेट गरे
त्यहाँ चर्च स्कुल सेपरेट गरेर।
हो। ल साथीहरू, यो चाहिँ क्याथोलिक चर्चको हेर्नुहोस् त पार्किङ यो पनि यहाँ अब गार्डन त्यस्तै राम्रो देखियो।
यो चाहिँ गाडी पार्किङ, यो बाइक पार्किङ त्यहीँ राख्नु।
ए यहाँ अट्छ त, अट्छ टन्नै आयो भने त नअट्न बाटोमा होइन, जसरी सकिन्छ गर्न।
अट्छ यहाँ अट्छ, अनि बाटोमा छ।
ल ल यस्तो रहेछ हेर्नुहोस्, यसको डिजाइन, बाहिरको डिजाइन भित्रको डिजाइन, बाहिरको र भित्रको फरक हुने रहेछ है। ल यस्तो प्रकारको चाहिँ यिनीहरूको चाहिँ स्ट्रक्चरमा भनौँ न, बिल्डिङ स्ट्रक्चरमा चाहिँ धेरै खर्च गर्ने रहेछ। र मेन यही नै भयो। अब यहाँ पनि त्यस्तै छ, पानीको लागि भनेको चाहिँ यहाँ यस्तो रहेछ है। साथीहरू, आजको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो? आज क्याथोलिक चर्चमा आउन पायो र क्याथोलिक चर्चको यो दृश्य कैद गर्ने मौका पनि मिल्यो। अरू चर्चहरूले बरु फोटो खिच्न मनाइ छ भन्दो रहेछ होइन, तर यहाँ चाहिँ तपाईँ आएर चाहिँ खिच्न सक्ने वातावरण रहेछ है। यहाँ चाहिँ एकदमै मिडिया फ्रेन्डली चाहिँ ठाउँ चर्च मैले पाएँ यो। ल तपाईँहरूलाई सबैजनालाई thank you so much. Jay Masih.